ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ भिजुलाइजेसन्स, मनले बनाएका चित्रहरूको शक्ति, अध्याय 11। परिचय। दृष्टि केवल आँखाले हेर्ने क्षमता होइन, मनले बनाउने आभासी चित्र, मेन्टल इमेज वा भिजुलाइजेसनले वास्तविकता र चेतनामा गहिरो प्रभाव पार्छ। यस अध्यायमा हामी भिजुलाइजेसनको महत्त्व, अभ्यास विधि र जीवन र आध्यात्मिक लाभ बुझ्नेछौँ। 1. भिजुलाइजेसन के हो? भिजुलाइजेसन भन्नाले मनमा वस्तु, अवस्था वा प्रक्रिया चित्रण गर्नु हो। यो केवल कल्पना होइन, वैज्ञानिक अध्ययनले देखाएको छ कि भिजुलाइजेसनले मस्तिष्कका दृश्य र नियन्त्रण केन्द्र सक्रिय गर्छ। मुख्य उदाहरण भन्नाले मनले देख्ने चित्र चेतना र मस्तिष्कमा प्रत्यक्ष प्रभाव पार्छ। विचार, भावना, त्यसपछि शारीरिक प्रतिक्रिया हुन्छ। विचारले भावना बन्छ, भावनाले शारीरिक प्रतिक्रिया हुन्छ। अभ्यासले ध्यान, सृजनात्मकता र अन्तर्दृष्टि बढाउँछ। दोस्रो, भिजुलाइजेसनको विज्ञान। मस्तिष्कले वास्तविक र कल्पित चित्रबीच फरक गर्न गाह्रो हुन्छ। उदाहरणको लागि ध्यानमा हातले कुनै वस्तु उठाउने भिजुलाइजेसन गर्दा मांसपेशीमा न्यून प्रभाव महसुस हुन्छ। भिजुलाइजेसनले मस्तिष्कमा न्युरो नेटवर्क बलियो बनाउँछ। यसको फाइदा मानसिक स्पष्टता, एकाग्रतामा वृद्धि हुन्छ, ध्यान गहिरो बनाउन सकिन्छ, भावनात्मक स्थिरता आउँछ। तेस्रो, भिजुलाइजेसन अभ्यासका विधिहरू। ध्यानपूर्वक आभासी चित्र बनाउने, शान्त वातावरणमा आँखा कमल बन्द गरेर वस्तु, रङ, प्रकाश वा दृश्यको स्पष्ट चित्र बनाउने। दोस्रो, सकारात्मक भावना जोड्ने। भिजुलाइजेसनमा खुसी, प्रेम, शान्ति वा उत्साहको भावना जोड्नु। तेस्रो, दैनिक अभ्यास, बिहान वा बेलुकी 5-10 मिनट नियमित अभ्यास गर्नु। र चौथो, सन्दर्भ प्रयोग गर्ने, ध्यान, योग, मन्त्र वा सङ्गीत संयोजन गर्दा अझ प्रभाव बढ्छ। चौथो, भिजुलाइजेसन र जीवनमा प्रभाव। स्वास्थ्य सुधार हुन्छ। भिजुलाइजेसनले तनाव घटाउँछ र शारीरिक स्वास्थ्य सन्तुलन गर्छ। लक्ष्य प्राप्तिको लागि मानसिक चित्रले उद्देश्य स्पष्ट पार्छ र कार्य प्रेरणा बढाउँछ। सकारात्मक मनोचित्रले सम्बन्धमा प्रेम र समझदारी बढाउँछ, सम्बन्ध सुधार हुन्छ। र भिजुलाइजेसनले अन्तर्दृष्टि र आध्यात्मिक जागरणलाई बढाउँछ। यसले चेतनाको विस्तार हुन्छ। पाँचौँ, आध्यात्मिक दृष्टि र भिजुलाइजेसन। दिव्य दृष्टि अभ्यासमा भिजुलाइजेसन महत्त्वपूर्ण साधन हो। मनमा दिव्य प्रकाश, चन्द्र, चक्र, ऊर्जा वा देवताको चित्र बनाउँदा चेतना सक्रिय हुन्छ। नियमित अभ्यासले मन, आँखाको दृष्टि र चेतनाको समन्वय बलियो बनाउँछ। उदाहरणको लागि सूर्य वा उज्यालोको प्रकाश भिजुलाइजेसन गर्यो भने ऊर्जा र मानसिक स्थिरता हुन्छ। हृदय चक्रमा हरियो प्रकाश भिजुलाइजेसन गर्यो भने प्रेम र करुणा बढ्छ र ध्यानको क्रममा शुद्ध मनको भिजुलाइजेसनले अन्तर्दृष्टि जन्माउँछ। अध्यायको सार, भिजुलाइजेसन भन्नाले मनले बनाएको आभासी चित्रको शक्ति हो। यसले मस्तिष्क, चेतना, भावना र व्यवहारमा प्रत्यक्ष प्रभाव पार्छ। दैनिक अभ्यास, सकारात्मक भावना र ध्यानसँग संयोजनले जीवन, स्वास्थ्य र आध्यात्मिक मार्गमा गहिरो लाभ दिन्छ र भिजुलाइजेसनले अन्तर्दृष्टि, शुद्ध दृष्टि र दिव्य अनुभवलाई सम्भव बनाउँछ। धन्यवाद।